बरु त्यही अघि नै मैले भने नि, बरु त्यो मिडियाकै कुरा हो या पत्रकारको कुरा हो या के भन्छ मेकरको कुरा भनौँ, काहीँ काहीँ सुनिन्छ यो मधेसीलाई पनि छोडिदेऊ नदिउँ भन्नेसम्म सुनेको छु मैले होइन। तर अब त्यो फ्याक्ट हो होइन त्यो भगवान् जानोस्, तर त्यतिसम्म सुनेको छु कहाँ मैले एक दुईवटा सिनेमामा, यो मधेसीलाई नदिउँ न यो क्यारेक्टर, सो ठिक छ
है।
सरी दाइ, सरी तपाईँ
होइन। अनि त्यो चाहिँ साँच्ची नै राम्रो
तपाईँले भन्नुभयो क्या?
होइन, तर I
लाग्दैन कि,
A अँ, exactly,
mean it's such a bad thing नि त that he had to go through that.
तर साँच्ची नै मलाई मन पर्दैन। अनि जहाँ हामी क्रिएटिभ फिल्डमा छौँ कि, आफूलाई भन्छौँ नि त हामी खतरा फिल्डमा छौँ नि त होइन।
एक्ज्याक्टली। दा एउटा मलाई एकदम आइरहन मेरो मुखबाट कुरा गर्न सुहाउँछ सुहाउँदैन होइन, सबैको आफ्नो आफ्नो टेक हो होइन। जस्तो हामीले ब्याक स्टेसन कुरा गऱ्यौँ कि मधेसबाट आएको क्यारेक्टर जहिले एउटा स्टेरियोटाइप क्यारेक्टरहरू दिन्छ होइन, अहिले तपाईँले भने जस्तो यो खासमा मतलब जो एक्टरहरू हुनुहुन्छ जो चाहिँ मधेसबाट आउनु भएको छ, रिप्रेजेन्ट गरिरहनु भएको छ, उहाँले यो क्यारेक्टर आउँदा चाहिँ म गर्दिनँ, यो क्यारेक्टर पनि हुन्छ, यो एकदम स्टेरियोटाइप गर्न थाल्यो तिमीहरूले भनेर त्यो स्ट्यान्ड चाहिँ एक्टरहरूले पनि लिनुपर्ने हो कि के हो?
पर्छ पर्छ, तर कतिपय सिनेमाहरू चाहिँ कस्तो हुन्छ नगरेर गर्ने के त, अब के गर्नुहुन्छ तपाईँ, सायद
त्यसकै फाइदा लिइरहेको हो अहिले डाइरेक्टर प्रोड्युसर।
हो
हुनसक्छ, त्यसलाई पनि त्यसरी पनि बुझ्दा हुन्छ। तर मलाई चाहिँ मेरो केसमा चाहिँ के छ भने एटलिस्ट म अलिकति अवेर चाहिँ हुन्छु होइन, किनभने मैले गर्दाखेरि त्यही मधेसलाई अलिकति जोगाउन सक्छु कि भन्ने हुन्छ। किनभने मैले जसरी त्यहाँको माटोलाई बुझेको छु, जसरी त्यहाँको गर्मीलाई बुझेको छु, त्यहाँको पसिनालाई बुझेको छु नि, सायद यहाँ बस्ने क्यारेक्टरले बुझेको हुँदैन क्या त्यो।
डेफिनेटली सक्दैन, सक्दैन।
सो कमसेकम त्यही क्यारेक्टरमा पनि म आफ्नो ठाउँलाई त अलिकति भए पनि जोगाउन सक्छु है भनेर पनि म गरिरहेको हुन्छु।
त्यही त, मतलब एक्टरले चाहिँ अहिले तत्कालै म यो चाहिँ
किनभने जसरी सिनेमाले हिजोको कुराहरू अझ गर्ने हो भने मधेसको क्यारेक्टर या भन्नुपर्दाखेरि सिनेमा नै काठमाडौँको आँखाले बन्ने हो क्या होइन। हिजोको सिनेमाहरू त त्यसरी नै बनायो हो नि त होइन।
अहिले चाहिँ डाइभर्स भइरहेको होइन।
बरु अहिले पछिल्लो टाइममा चाहिँ बल्ल समावेशीको कुराहरू हुन्छ होइन, काठमाडौँभन्दा या थानकोटभन्दा बाहिर गएर सुटिङहरू हुनु थाल्यो, त्यताको कथाहरू आउनु थाल्यो, भोजपुरको कथाहरू आउनु थाल्यो, तराईको कथाहरू अहिले मुस्किलले आउनु थालिरहेको छ होइन।
हो
अनि त्यो चाहिँ कोसिस मलाई लाग्छ हामीले आए पछाडि भएको हो कि होइन। उमा पहिलो सिनेमा होला जसमा मलाई चाहिँ एज अ हिरो क्यारेक्टर गर्न पाएको हो म होइन, पहिलो सिनेमा। नत्र त्योभन्दा अगाडि त मधेसको क्यारेक्टर भनेको पानीपुरी र जुत्ता सिलाउने मोची बाहेक अरू केही पनि थिएन होला होइन।
हो, एक्ज्याक्टली, हँसाउनको लागि राख्ने, त्यो गर्ने
होइन, जनजाति
एउटा गिमिक पात्र।
गिमिक।
क्यारेक्टरहरूलाई मजाक बाहेक अरू केही पनि आएको होइन होइन।
हो हो,
हिजोको दिनमा त भएको हो, त्यो एक्सपिरियन्स त हो नि त
त्यो त स्याड हो नि त है।
भेरी स्याड नि, भेरी स्याड।
होइन।
त्यो लङ लङ टाइम हाम्रो सिनेमा धेरै
अनि अझै पनि के छ भने सिनेमामा तराई भन्ने बित्तिकै नेगेटिभ क्यारेक्टर क्या जहिले पनि,
भिलेन यताउता होइन।
जहिले पनि त्यही छ। तर हाम्रो बाध्यता के छ भने काम नगरेर के गर्नु त, एटलिस्ट त्यसैमा भए पनि राम्रो काम त गरौँ न यार।
त्यही। अनि त्यही त्यो सायद त्यही कुराको उसले गर्दा पनि होला हाम्रो फिल्म मेकिङले तराईको सेन्टिमेन्टलाई नछोएको कारण तराईको जनसङ्ख्या भनेको 50% मान्छे तराईमा बस्छन् कि, तर 50% मान्छे त्यो जनतासम्म नेपाली मुभी पुगेकै छैन कि।
नेपाली मुभी
हाम्रो मार्केट अहिलेभन्दा डबल बढ्न सक्छ कि,
कोर मधेसमै बस्ने मधेसी दाजुभाइले चाहिँ नेपाली मुभी त्यति हेर्दैन जस्तो लाग्छ है।
हेर्दैन हेर्दैन होइन, प्रायः यो यस्तो खालको कुराहरू मैनिर आइरहेको हुन्छ कि।
खासै धेरै खासै धेरै हुन्न।
अनि म कहिलेकाहीँ हाम्रो पत्रकार साथीहरूलाई म कराइ पनि रहेको हुन्छु कि यार तिमीहरूले मधेसको कुरा आउने बित्तिकै मलाई किन कुरा गर्छस्, अनि तपाईँले ठाडै आन्सर दिनुहुन्छ त्यही भएर भन्छन् कि। जुन कि इन्डस्ट्रीमा हेर्ने हो भने लगभग लगभग 70% तराईलाई बिलोङ गर्नुहुन्छ क्या एक्टरहरू होइन।
काहीँ न काहीँबाट होइन त।
इभन टेलिभिजनमा हेरौँ होइन, भित्र तपाईँको टेक्निसियन्सहरूदेखि लिएर सबैहरू लगभग लगभग त्यो बेल्टको हुनुहुन्छ कि होइन। अनि मलाई मात्र किन सोध्नुहुन्छ तपाईँहरूले भने म अग्रहरी भएर म सिधै भन्छु यो कुरा
कि ब्लन्टली एन्सर दिनुभयो
होइन। अनि होइन तपाईँ ट्रु आन्सर दिनुहुन्छ त्यही भएर हो भन्नुहुन्छ क्या उहाँहरूले। अनि मलाई चाहिँ आँखाको कसिङ्गर बनाउनु त सधैँ म भनिरह, अरूले पनि त बोल्नु पऱ्यो नि यार होइन।
अरूले पनि बोल्नु पऱ्यो नि त होइन। एक्ज्याक्टली, हो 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 हो
तराई भन्दैमा कि हामी नेपाली होइनौँ र भने के
हो, त्यही त, एक्ज्याक्टली।
होइन, हामी पनि त हो नि। अनि किन तपाईँहरूले यसरी चाहिँ प्रेजेन्ट गरिराख्नुपर्छ? अनि तपाईँको सिनेमा तराईको मान्छेले किन हेर्ने, बेइज्जती देखाउनुलाई? सधैँ त्यो जुत्ता सिलाउने, पानीपुरी बेच्ने, त्यो सब्जी बेच्ने, भैया भन्नुको लागि नै हेर्ने, वाइ? खोइ त उहाँहरूको भ्यालुको कुरा, उहाँहरूको इम्पोर्टेन्सको कुरा। जुन देशको यदि हेर्ने हो भने, पोलिटिकली हेर्ने हो भने मधेस एउटा यस्तो क्षेत्र हो, चाह्यो भने यदि गभर्मेन्टले साथ दिने मात्रै हो भने खाद्यान्नमा पुरै देश धानिदिने हो क्या मधेसले, सक्छ नि त। तर खै त सिंहदरबार त आँखा बन्द गरेर बसिरहेछ त, चुपचाप बस्छ त, किन किन हेर्दैन सिनेमाले, किन त्यसरी उहाँहरूलाई रिप्रेजेन्ट गर्दैन?
सिनेमालाई त डबल त्रिपल प्रफिट दिलाउन सक्ने हो नि त त्यहाँको सिनेमा हलहरूले,
यदि मधेसको सब जनताले थाल्यो भने त होइन।
होइन? किन हामी के भन्छ हिन्दी फिल्म हेरेर हुर्किनु पर्ने के, हाम्रो फिल्म हेरेर हुर्किन पाउने यार। एटलिस्ट अझै पनि केही भएको छैन के, अबको बच्चाहरूले कमसेकम नेपाली फिल्म हेरेर हुर्किन पाओस् न यार, त्यो खालको काम गरौँ न हामी,
एक्ज्याक्टली।
दामी
होइन?
असम दाइ।
दामी दामी हो।